केपी शर्मा ओली नेतृत्वमा बनेको नयाँ सरकारले किर्तिपुर क्रिकेट मैदानलाई प्राथमिकताका साथ अघि बढाउने निर्णय गरेको छ। यसले आम क्रिकेट प्रेमीमा खुसीको बहार छाएको छ। ओलीले प्रधानमन्त्री पदमा शपथ खाएकै दिन सरकारले किर्तिपुर क्रिकेट मैदानलाई 300 दिनभित्र सुविधा सम्पन्न रङ्गशाला बनाउने घोषणा गरेका हुन्। पदभार ग्रहणपछि ओलीले आफ्नो पहिलो निर्णय सामाजिक सञ्जाल फेसबुकमा जानकारी गराएका हुन्। उनले लेखेका छन्, पहिलो निर्णय किर्तिपुर क्रिकेट मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने, जसमा दर्शक बस्नको लागि प्याराफिट, रात्रिकालीन खेलका लागि फ्लडलाइट निर्माण गर्ने लगायतका आवश्यक संरचना बनाउने निर्णय भएको छ। यस कामका लागि 300 दिनको समयसीमा तोकिएको छ। सामाजिक सञ्जालमा ओलीले लेखेका छन्। ओली पछिल्लो समय क्रिकेट प्रेमी भएका छन्। उनले आफ्नो कभर फोटोमा पनि नेपाली क्रिकेट टिमकै तस्बिर राखेका छन्। त्यस्तै नेपाली क्रिकेट प्रतियोगिता भएको दिन निकै सक्रिय भएर बधाई तथा शुभकामना पनि दिइरहेका हुन्छन्। ओली नेपाली क्रिकेटलाई कति माया गर्छन् भन्ने कुरा सोमबार शीतल निवासको शपथ ग्रहण समारोहमा पनि देखिएको केही दृश्यले पुष्टि गर्छ। ओलीले आफ्नो शपथ ग्रहण समारोहमा नेपाली क्रिकेट टिमलाई पनि निमन्त्रणा गरे। सो अवसरमा क्यानका सचिव पारस खड्का, नेपाली टिमका कप्तान रोहित कुमार पौडेल, विश्वचर्चित क्रिकेटर सन्दीप लामिछाने, ललित राजवंशी, अनिल यादव लगायतका खेलाडीहरू पनि उपस्थित भएका थिए। उक्त समारोहमा सम्पूर्ण खेलाडीहरूलाई निम्ताइएको थियो। समय मिलाएर पारस, रोहित, सन्दीप, ललित लगायतका खेलाडीहरू शीतल निवास पुगेका हुन्। यसरी इतिहासमै पहिलो पटक प्रधानमन्त्रीको शपथको समयमा नेपाली खेलाडीहरूलाई निम्ता पुगेको हो। राजनीतिक खेलाडीहरू मात्रै पुग्ने गरेको यस्तो समारोहमा खेलाडीहरू सबैको आकर्षणमा थिए। सचिव पारस र सन्दीप मस्त गफिएर बसेका थिए। अन्य खेलाडीहरू आफ्नै धुनमा थिए अनि खेलाडीहरूलाई ओली शीतल निवासबाट सिंहदरबार पुगेपछि सरप्राइज उपहार दिए। त्यो उपहार स्वयं खेलाडीहरूका लागि मात्र थिएन, समग्र क्रिकेट खेलका लागि थियो। किर्तिपुर मैदानलाई 300 दिनभित्र सुविधा सम्पन्न बनाउने घोषणा। यसरी ओलीले नेपाली क्रिकेटलाई माया गरिरहेका छन्। मन्त्री परिषदको पहिलो बैठकले नै क्रिकेट क्षेत्रलाई सरप्राइज उपहार दियो। यसअघि पनि यस्ता थुप्रै घोषणा भएर काम नभएका प्रशस्तै उदाहरण छन्। भोलिबाट हामी सरकारले किर्तिपुरको काम कति गर्यो, कहाँ पुर्यायो, घोषणा भए अनुसारको काम सुरु भएकै छैन लगायतका विषयमा उल्टो काउन्टडाउन सुरु गर्नेछौँ। घोषणा गरे अनुसार काम भइदिए लामो समयदेखिको एउटा सपना यथार्थमा परिणत हुने थियो। ओली सरकारलाई शुभकामना।